नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
छोरी, ए छोरी,
हजुर ठुलो बुवा।
आज बाख्राहरूले नि श्राद्ध गर्न लागे हो र?
होइन।
त्यसै भोकै नराख्न त्यो तेरी आमालाई गरेका सालले।
हुन्छ।
पितृ खुसी पार्ने दिनै रिसाउनु परेको छ। होइन, यी पुरेत आउन नि ढिला गर्छन् कि क्या हो?
अलिअलि ढिला त गर्नै पर्यो। पुरेतले सोह्र श्राद्धको बेलामा त हो नि भाउ खाने।
भाउ खानु भन्दा पनि चिया खानु हौ बिग ड्याड।
कहाँ चिया खाने? सोह्र श्राद्धको पुरेतलाई चिया खाएर भने फुर्सद हुन्छ? कुरा गर्छ। कोला कोला यो उल्काएर अचम्म, साइकलमा त हावै छैन त।
फेरि हावा गएछ, पख्नु है त बिग ड्याड, म यहाँ हावा लिएर आइदिन्छु के पम्प। तपाईँको साइकलको जहिले नि हावै जाने त हो नि। ल यहाँ समात्नु। पुरै टायर खिएर तिलको दानाले घोच्दा पनि प्वाल पर्ने भएछ हौ बिग ड्याड। यसको त टायरै फेर्नुपर्छ के।
धेरै खर्च गर्नुहुन्न के, चलाउन्जेल चलाउने हो। टायर फेरिवरी पनि कहीँ साइकल चलाउँछन्?
यहाँ किडनी फेरिवरी त देश चलाइरहेछ, तपाईँ टायर फेरिवरी साइकल चलाउन सक्नुहुन्न?
बढी कुरा नगर, अहिले मलाई हतार भइसक्यो, म लागेँ।
एकछिन एकछिन बिग ड्याड, हावा गएको गाई गर्दो रहेछ। यो पम्प पनि लिएर जानु हौ, बाटोमा हावा हाल्न काम लाग्छ के।
ए ल ल ल।
बिग ड्याडले छोडिसकेको पुरेत काम फेरि सुरु गरेर धेरै राम्रो गरे हौ।
हेलो,
बान्द्रेनी, के छ खबर?
म कसरी बान्द्रिनी भयो हौ?
अनि मास्टरको बुढी मास्टर नै हुन्छ भनेपछि बान्द्रेको बुढी बान्द्रेनी हुँदैन? के गर्दैछौ?
म यहाँ बाख्रालाई घाँस पानी गर्दैछु नि। थाहा छ बान्द्रो, आज म बाख्रा देख्ने बित्तिकै तर्सेँ नि।
बाख्रा देख्ने बित्तिकै तर्सिने चाहिँ तिमी दोस्रो व्यक्ति होला हौ।
दोस्रो व्यक्ति? अनि बाख्रा देख्ने बित्तिकै तर्सिने पहिलो व्यक्ति चाहिँ को हो त?
गगन थापाज्यू हुनुहुन्छ अरे नि त मान्य।
ह्या नजिस्क न बान्द्रो। अनि सुन न बान्द्रो, दसैँ पनि आयो त, मलाई आज दसैँको सपिङ गरिदेऊ न है।
ए दसैँकै सपिङ गर्ने?
ठिकै छ, दिउँसोतिर मलाई भेट नि त।
आइज।
ए टोपी काने, तँसँग 10,000 जति पैसा छ त?
ए
कस्तो मन लाग्यो स्याल रहेछ। जाब 10,000 नि छैन तँसँग? 9,500 छ त?
छैन भन्दैछु,
9,000 चाहिँ छ त?
छैन भन्दैछु।
कस्तो मुला रहेछ, कहिल्यै पैसा हुँदैन भने योसँग।
हे तेरिका, यी दारीले किन ढिलो गरे त बाबा? फोन गर्नु पर्यो।
हजुर काई साहब,
कहाँ हो क्या?
म आउँदैछु क्या काई साहब, एकैछिनमा आइपुगेँ।
कसले के पड्काएको?
महानायक राजेश हमालले चुइगम पड्काएको। फोन राखिबक्सियोस्, म आइहालेँ।
महानायक भने महानायकै हो। चुङ्गम पनि कत्रो चौरले पड्काएको, बम पड्काएको जस्तो। निकै ढिलो गर्छन् कि क्या हो यिनले? ल के भयो साइकल?
साइकलको कुरा नगरौँ, श्राद्ध गरौँ।
ल अब
हे भगवान्, हे भगवान्।
टोपी काने
ए सर नमस्ते।
खसी बेच्ने भने होइन?
ए हो त हो, खसी बेच्ने भने अब लिन आउनु भयो?
हजुर हजुर,
ए ए ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए यहाँ बाहिर आयो मुन्टी नै, यहाँ बाहिर मुन्टी।
है किन घोग्रो सुक्ने गरी किन चिच्याएर मरेको? के ढाड मारिदिनु पर्यो?
ढाड मार्नु पर्ने होइन कि के अरे, उहाँ खसी किन्न आउनु भएको रे, उहाँलाई खोरमा लगेर खसी देखाइदिए।
ए अँ होइन, यो मान्छे त अस्ति खसी किन्न आएको थियो बाँकी भनेर मैले दिन्न भनेको थिएँ त।
त्यो मान्छे होइन क्या उहाँ, उहाँको दाइ चाहिँ हो उहाँ।
ए क्यासै दिएर लाने हो?
क्यासै दिएर लान्छु नि।
दिएर पठाउने हो त?
लु दिएर पठा न, अब किन्ने मान्छे आएपछि के गर्ने, राख्ने हो र?
आउनुहोस्, मन्टिनुहोस्, हजुरको नि भाग्यमा रहेछ। खसी लाने हो नि त। ए यही हो खसी। ल खसी त छैन त। ए टोपी काने, ए टोपी काने, खसी छैन त यहाँको।
के भन्छ, के भन्छ?
खै त हेर त खसी
ल खै त खसी,
खै,
कहाँ गयो त खसी?
त्यही त कहाँ गयो भन्ने त।
कतै फुस्केर गयो होला, भेटेपछि खबर गर है भाइ।
खबर गर खसी चाहिँ कहाँ गयो भने के, कुनै पनि हालतमा यो त फुत्केर जाने सम्भावनै छैन। यहाँ मैले यति मजाले बाँधेको खसी हो नि, यो खसी पक्कै पनि चोरी भयो। यहाँ बाहिर सिसी क्यामेरा छ, खसी कता गयो थाहा भइहाल्छ नि, हेर्ने हेर त।
यत्तिकै जान्छस्? जा घरमा गएर खल्लो त्यो साबुन सहित सबै पखाल नुहा अनि कपडा लगाएर जा।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न ताक्षु।
लो बुवा, अब सबै तपाईँको काम बाँकी भयो, मेरो सकियो।
है,
म साथीसँग एकछिन बजार पुगेर आउँछु है, 1 घन्टाको लागि।
केटा साथी कि केटी साथी?
केटी साथी।
त्यो साथीलाई यहाँ बोला, मलाई भेटा, अनि मात्रै जान दिन्छु। साथी नआउन्जेल यहाँ मलाई श्राद्धमा डिस्टर्ब नगर। माथि जा, जुरुको उठ।
ए त्यसो पो भने काजी साहबले? त्यसो भए चिन्ता नगर, म एकजना केटी साथी पठाइदिन्छु।
छिटो है बान्द्रो।
हस्।
ल मलाई टिका लगाइदिनुहोस्।
ए ल परमेश्वर।
ओहो, यही बेलामा यो हिसाब बिग्रियो भने गणित बिग्रिन्छ भन्छन्, पिसाब रोक्यो भने स्वास्थ्य बिग्रिन्छ भन्छन्। स्वास्थ्य नबिगारौँ है काई साहब।
ल ल जाऊ जाऊ, गरेर आइहाल जाऊ।
एकैछिन। हे पितृदेव, मलाई माफ गर। ल उठ उठ, घुँडा पनि दुखेछ। ए साइकल।
हे प्रभु।
ए आइपुगिस्?
आएन अनि तिमीले बोलाउँदाखेरि आउँदैन त साथी।
ठुलो बुवा, मेरो साथी।
है ए
समय त दर्शन।
भाग्यमानी, मैले अलि ठम्याउन नसक्ने साथी बोलाइछस् त।
कलेजको सँगै पढेको।
ल ठिकै छ। मैले तिमीलाई यहाँ बोलाउनुको कारण चाहिँ एउटा बान्द्रे भन्ने डाका छ, त्यो डाकाको र यसको भेट हुनु भएन। के गरी भेट भयो भने मलाई फोन गर्नु।
हुन्छ बुवा हजुर, त्यो बान्द्रे त मलाई पनि पहिलेदेखि नै मन पर्दैन थियो।
तिमीहरू साथी साथी हौ, मैले कसरी विश्वास गर्ने? आफ्नो कसम खाऊ बान्द्रेलाई भेट्न दिन्न भनेर।
बुवा हजुर कसम विश्वास गर्नुभयो, त्यो मान्छे त मलाई पहिलेदेखि मन पर्दैन थियो।
ल ल जाऊ, छिटो आउनु नि फेरि।
हस् बुवा हजुर,
ल छिटो आइज है छोरी।
हस् भने न।
के सोचेको दारी, के सोचेको? त्यो सुन तँले नाइ नभन। टपरो सोरेर कहिले छोरोलाई विदेश पठाउँछस्? टपरो सोरेर होइन, त्यो औँठी चोरेर छोरोलाई विदेश पठा। अब हजुरकोमा आउने भनेकै कामको लागि भन्दा पनि दामको लागि हो। अब छोरो विदेश पठाउन लागेको, 2 लाख रुपियाँ ऋण पाइन्छ कि भनेर।
ब्याज कति पर्छ त थाहा छ नि?
थाहा छ हजुर।
मैले समयमा ऋण तिर्न नसकेर त्यो रामु भन्नेले कुट्यो नि बा।
गोजीमा हाल दारी, गोजीमा हाल।
के अरे खसी चोरी भयो अरे? तपाईँलाई कोही प्रति शङ्का छ?
भगवान कृष्णप्रति शङ्का छ सर।
भगवानप्रति आरोप लाउने कृष्णले दही चोर्ने हो खसी चोर्ने हो भने बुझिस्?
तेरी भगवान कृष्णले खसी लिएरै हिँडेका छन्।
गोपिनीहरू लिएर हिँड्ने भगवानले कसरी खसी लिएर हिँडे?
कसरी हिँडे भन्ने कुरा त यहाँ सिसिटिभीको भिडियोमा हेरेपछि थाहा भइहाल्छ नि सर। ऊ घन्टी फाले कृष्णले।
बाँसुरीहरू सँगै लानलाई घन्टी के काम कृष्णलाई? ल मैले बुझेँ, अब तपाईँ जानु, हामी चाँडै नै नक्कली कृष्ण समाउँछौँ।
त्यो यताबाट लिनु अनि त्यो उताबाट लिनु अनि त्यो त्यहाँ चढाइदिनु।
यतारी त्यो त्यहाँबाट यहाँ हाल्नु, यहाँबाट त्यहाँ हाल्नु, अनि चढाउनु। के चढाउनु, नाम त होला नि। यतारी तिमी त थर्र काम्न थाल्यौ, निकै कमजोर भए जस्तो छ। म पानी लिएर आउँछु। पानी खाऊ ल, बिस्तारै खाऊ, बिस्तारै खाऊ, सबै खाऊ।
साउजी, यसको कतिमा आउँछ?
3000 हो, हजुरहरूलाई 2700सम्म आउँछ।
आमा कति महँगो, 1500मा दिनु न।
2700को सामान कहीँ 1500मा आउँछ? तपाईँहरू कपडा लाने खालको मान्छे होइन।
आमा कस्तो नेपरीको साउ रहेछ, तैँले यही झोलाले हानेर मारिदिउँ। छोडिदिउ, यसको सामान किन्नु परेको छैन, मेरोमा त कहिले व्यापार पनि नहोस्। जो आफ्नो मात्रै पसल छ जस्तो।
ओहो, केटी सोचेको त तेस्रो लिङ्गी पो रहेछ। यिनीहरूले सरापेको त प्याट्टै लाग्छ भन्छन्।
ए सुन्नुहोस् त, ए 1500 होइन, तपाईँहरू 1400मै लानुहोस्, आउनुहोस्।
त्यत्रो गइसकेको फर्केर आएको छु, 1300 गरिदिनु।
ल ल ल, 1300मै लानुहोस्। मैले 1300मा दिँदा हजुर त खुसी हुनुहुन्छ नि।
खुसी त छु, तर 1200 मात्रै गर्नु ल। ए 100 फिर्ता दिनुहोस्, 1200 मात्रै गर्नु है।
हुन्छ हुन्छ, 1200मै लानुहोस्।
तपाईँ कति व्यापार हुन्छ ल, एउटा त्यत्तिकै दिए पनि हुन्छ हौ।
हेलो,
छोरी, यहाँ पिण्डदान भइसक्यो, टिका लाउनु पर्दैन, के गर्दैछौ?
म त रक्तदान गर्दैछु ठुलो बुवा, आउन समय लाग्छ।
काई साहब, श्राद्ध समापन भयो।
हजुर
हजुर यो पिण्ड सेलाइदिनुहोस्, म लुकेर लिन्छु। मतलब म यो सिधा समेट्छु भनेको पिण्ड सेलाइदियो।
माया, उता पिण्डदान छोडेर आइयो, रक्तदान गर्यो, सपिङ पनि सकियो। अब फर्किँदाखेरि कहीँ मतदान गरिरहेछन् भने त्यहाँ पनि एक भोट खसाल्ने होला होइन?
काई साहब, श्राद्ध सक्यो, अब यो पिण्ड सेलाइदिनुहोस्, पिण्ड सेलाइदिनुहोस्, म सिधा मिलाउँछु।
हजुर, सिलाइदिए हुन्छ है। ल ए पितृदेवता।
हजुर बिग ड्याड।
तँ तल्लो खोलातिर कुदिहाल त।
किन हौ बिग ड्याड,
तेरो बाउले कुद भनेपछि कुदिहाल न, प्रश्न नगर त्यहाँ।
के भएछ त?
हेलो, कुद्दैछ नि होइन?
कुद्दैछु हौ बिग ड्याड, कुद्दैछु।
त्यहाँ पिण्ड भएको एउटा टपरो बगाएर ल्याउँदै होला, हेर त हेर।
बिग ड्याड, यहाँ त पिण्ड भएको एउटा टपरो मात्र होइन त हौ, 20वटा टपरो भन्दा बढी आइरहेछ त।
त्यो सबै टपरा निकालेर हेर, एउटा पिण्डको डल्लोभित्र सुनको औँठी छ। छिटो।
बिग ड्याड, सुनको औँठी?
ल, यो त मेरो खसी हो त, यहाँ कसले ल्याइदिएको यो?
हामीले ल्याइदिएको। ए होइन खसी चोर, भगवानको अवतारमा यस्तो चोर काम गर्छस्, अब त जेल जान्छस्।
खसी मैले चोरेको होइन, मलाई बान्द्रे भन्नेले चोरेर लगाएको।
बान्द्रेले?
हजुर हो, म बाटोमा आउँदै थिएँ, खसी फुकाएर ल्याइदिने मात्रै कुरा गर्यो, त्यत्तिको गरिदिए बापत 1500 दिन्छु भनेको थियो।
त यत्रो मेकअप गरेर दुःख गर्छस् है, दिनमा कति कमाउँछस्? त्यही 400-500 होइन? तँलाई म 1500 रुपियाँ पैसा दिन्छु, एउटा खसी फुकाउने काम गर।
जब त्यति खसी त तपाईँले फुकाउन सकिहाल्नुहुन्छ नि।
कुरो अर्कै छ क्या, तँलाई मेकअप गरेको छस् होइन, मेरो मेकअप गरेको छैन, सिसी क्यामेराले तँलाई चिन्दैन, मलाई चिन्छ क्या। तेरो काम खसी फुकाउने, 1500 दिन्छु, हुन्छ?
फेरि दिनु चाहिँ पर्छ नि फेरि।
अहिलेसम्म बाँकी त कसैलाई त्यस्तो कामै गराएको छैन, 1500 क्यास पाउँछस्, हुन्छ?
ल ल ल त्यही भएर मैले गरिदिएँ।
ल आइज।
ए, यो सब काम त त्यो बान्द्रेको पो हो।
कस्तै रमाइलो भयो है सपिङ गर्नलाई। एकछिनै फोन आयो, टोपी कानेले गरेको। अँ भन त टोपी काने,
कहाँ हो त?
कहाँ हुनु नि, म रानीलाई सपिङ गरिदिएर आउँदैछु।
सपिङ गर्न अरू पनि पैसा खर्च भयो कि त्यही खसीको पैसाले मात्रै पुग्यो?
ला सबै थाहा पाएछ।
कुन पिण्डमा छ त हौ सुन? पनि छैन, यहाँ नि छैन त।
भेटेन सुन?
खोज्दैछु हौ बिग ड्याड। छैन त हौ बिग ड्याड सुन।
पिण्डभित्रै हालेको थिएँ त सुनको औँठी, कहाँ गयो त?
कहाँ जानु नि सुन, जसको हो त्यसकै हातमा छ नि। ए दारी, तिमी त थर्र काम्न थाल्यौ, निकै कमजोर भए जस्तो छ। म पानी लिएर आउँछु। तिमीलाई फटाधारी मैले नदेखाए भए त मेरो सुन त हिँड्या।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।